ल, हामी अगाडि बढिरहौँ न, म भित्र लिएर जानुपर्छ। 1, 2, 3, आगे अगाडि बढ्यो। ल ल ल, उहाँको मात्रै खिच्नुहोस् फेरि।
गर्छु। एकचोटि ताली आफ्नै लागि, सम्पूर्ण पत्रकार सञ्चारकर्मीहरूका लागि। मैले यति भनिसकेपछि अब धेरै कुराहरू भन्नु पर्दैन, फिल्मको बारेमा कुरै गर्नु पर्दैन, किनकि तपाईँहरूलाई मलाई भन्दा बढी थाहा छ। बेहुली फ्रम मेघौली फिल्मको बारेमा पनि धेरै कुरा थाहा पाइसक्नु भएको छ। गीत दुईटा आए, दुईटै गीत सुपरहिट भएको छन्, टिजरले त्यत्तिकै चर्चा पायो, धेरै कुरा आइसकेको छ। र यो दनी मान्छे भनेको चाहिँ निश्चल बस्नेत। एकचोटि जोरदार ताली। निश्चल, एकचोटि उभिदिनु त। यो सम्मान आजको विशेष दिनका लागि पनि र आज चलचित्रको कुरा गर्दाखेरि चलचित्रको धारलाई परिवर्तन गर्न सक्ने त्यो शक्तिशाली मान्छे भनेको निश्चल बस्नेत। निश्चलको सोच विचार जब लुटबाट आयो, लुटले बाटो नै परिवर्तन गरिदियो, एउटा धार बनाइदियो। त्यति शक्तिशाली मान्छे निश्चल। अहिले पनि यङ जेनेरेसनदेखि लिएर सबैका लागि एउटा idol person as a director. कसैले सबैभन्दा ठुलो राहत दियो भनेदेखि 50%को कुरा गरेर निश्चलले नै दियो दिमाग खराबबाट। यदि चलचित्रको संविधान लेखिने हो भने स्वर्णिम अक्षरले कसैको नाम लेखिन्छ भने त्यो निश्चलको लेखिन्छ, अरूको पनि लेखिन्छ तर निश्चलको अझ ठुलो अक्षरमा लेखिन्छ। बधाई निश्चल। अब बस यो अब अलिकति नेपाली चलचित्रको कलाकारमा अभिनय गर्ने क्षमतामा, अहिलेको जेनेरेसनलाई नेतृत्व गर्ने हिसाबमा कसैको नाम आउँछ भनेदेखि हेर्नुहोस्, अरू कुरा स्वस्तिमाको बारेमा मैले केही भन्नै पर्दैन। अझ बढी सफलता मिल्यो स्वस्तिमा, सबैका लागि एउटा उदाहरण, एक्जाम्पल, स्वस्तिमा बन्न सफल कलाकारमा। र
मेरो हेलो सुबिन सर, लालालाई पनि हेलो, उहाँलाई पनि दिनेश, ल एकदम छोटो सफलताको सबै तपाईँले मलाई एकदम शुभकामना दिनुभएको छ। अग्रिम चलचित्र चाहिँ बेहुली फ्रम मेघौली जुन तरिकाले हामीले बनाइएको छ, यो दर्शक माझ चाहिँ पछाडि म 17-18 गतिबाट तपाईँको फिडब्याक पाएर आगामी चलचित्र बनाउनेमा तपाईँको प्रेरणा चाहिँ सधैँ गइरहोस् म प्रति। मलाई पनि सिनेमा बनाउने जोस जाँगर, इन्डस्ट्रीभित्रका सारा मान्छेहरूसँग मेरो चाहिँ प्रेरणा रहिरहोस्।
Thank you very much सबैजना आइदिनु भयो। Thank you very much सबैजना आउनुभयो हाम्रो निमन्त्रणा स्वीकार गरेर है। प्लस अब आज धेरै टेक्निसियन साथीहरूको नाम हाम्रो नरेश सरले बोलाउनु भयो, तर कोही पनि प्रेजेन्ट हुनु भएन होइन। कतिपय हाम्रो टेक्निसियन साथीहरू चाहिँ अरू अरू मुभीको सुटिङमा पनि बिजी हुनुहुन्छ। प्लस हाम्रो पोस्ट प्रडक्सनको साथीहरू जस्तो हाम्रो एडिटर भयो, साउन्ड मिक्सिङ गर्ने, ब्याकग्राउन्ड म्युजिक गर्नेहरू चाहिँ यही फिल्मको काममा एकदमै बिजी हुनुहुन्छ क्या, त्यही भएर प्रेजेन्ट हुनु भएन। तर उहाँहरूको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। प्लस आज प्रोग्राम अलिकति ढिला भए जस्तो लागिरहेको थियो म आफूलाई पनि, मेरो पनि काम बाँकी छ, सकेको छैन गर्न बाँकी छ, त्यसको लागि पनि प्रोग्राम ढिला भएकोमा पनि म सरी भन्न चाहन्छु।
नरेश दाईलाई धन्यवाद दिन चाहन्छु। दाईले धेरै तारिफ गर्नुभएको छ। सिनेमा पनि दर्शकले त्यसरी नै तारिफ गर्ने योग्य सिनेमाहरू चाहिँ बनाउनु म आग्रह गर्दैछु सजन र उसलाई। होइन, आग्रह चाहिँ किन गरेको छैन, अझै पनि हेर्ने टाइम चाहिँ हाम्रो समय भ्याइएको छैन, किन बिहा नगर्दासम्म दुलाहा कस्तो बनाउनु भने अझै हाम्रै हातमा हुन्छ। त्यस कारण चाहिँ मैले उहाँलाई स्पेसल सफलताको शुभकामना, किनभने यत्रो दर्शकहरूले वेटिङ गरेको सिनेमा छ, दसैँको सबैको चाहिँ एउटा हो। र यो सिनेमालाई घर घरमा, मन मनमा, तन तनमा पुर्याउन यत्रो अग्रज पत्रकार सबै आदरणीय मेरो एकदम मनभित्रको मलाई माया गर्ने शङ्कर पाण्डे भन्ने कसैले भिडियो खिचेर हाल्नुहुन्छ, कसैले के गर्नुभएको छ, यहाँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद। मलाई सबैभन्दा पहिला मेरा दुईवटा प्रड्युसरलाई एकदम अग्रिम शुभकामना, सधैँ मलाई यसरी धन्यवाद दिने है, नाम राख्दै जानुहोस् होइन होइन मेरो। अनि अब टिम सजन, अब फिरोज, म बराबरकै हो फिरोज, अलिकति म पपुलर भएर फिरोजलाई।
त्यसपछिको नाम निश्चल बस्नेत, अत्यन्त सुन्दर जोडी, प्रतिभावान जोडी, यो उदाहरणीय जोडी हामी माझ। अब म कलाकारहरूको नाम लिँदै जान्छु है, सबैजना अगाडि आइदिनु होला। टिका पहाडे, प्रभाकर शर्मा, मैले पछाडि देखिरहेको थिएँ, प्रभाकर दाई अगाडि आउनुहोला। लुनिभा तुलाधर, लुनिभा बहिनी, मुकुन्द मैनाली, मुकुन्दजी हुनुहुन्छ, रामबाबु रेग्मी, अभिषेक खड्का फ्रम मेघौलीको कलाकारको यो टिम कलाकारहरू उहाँहरू हुनुहुन्छ। अट्यो फोटोमा। अब मलाई के लाग्छ भनेदेखि नि कलाकारलाई पनि को चाहिँ सबैभन्दा छोटो बोल्नुहुन्छ भन्ने एकचोटि बोलाउनु त हुन्छ, त्यो गरौँ त। ल शङ्करजी तपाईँको जिम्मा। ल डिरेक्टर द्वय र निश्चल र स्वस्तिमाजी बाहेक।
पहिलो हो मेरो यो फिल्ममा विश्वास गरेर रोल निभाउन दिनुभएकोमा यो टिमको जसले मलाई विश्वास गर्नुभएको छ त्यसको लागि धन्यवाद। र अब यो पहिलो नै फिल्म भए पनि यो चाहिँ एकदम सुपर डुपर हिट होस् भन्ने मेरो अग्रिम शुभकामना।
Thank you Shardaji, धेरै धेरै धन्यवाद। अब प्रभाकर दाईलाई त्यो माइक दिनु पर्यो।
नमस्कार सबैलाई। म प्रभाकर देव शर्मा, म नाटक कलाकार हुँ। म 41 वर्ष त नाचघरमै काम गरेर भर्खरै चाहिँ म आराम गर्दैछु। मैले फिल्म यसरी खेलेको थिइनँ, पहिला पहिला अलिअलि फिल्महरू खेलेको थिएँ। म फिल्म खेल्ने समय पनि मसँग थिएन, म आफ्नै सिरियल गर्ने थिएँ र तुरुन्तै म अमेरिका पनि जाने थिएँ। मलाई शङ्करजीले फोन गर्नुभयो, तपाईँ आएर खेलिदिनु पर्यो। तर मैले भने म भ्याउँदिनँ, होइन तपाईँ जसरी भ्याउनुहोस्, एकचोटि आउनुहोस् भने। अनि हिरो हिरोइन को छ भन्दा अघि हाम्रो भाइले भनिसक्नुभयो, अब नेपालका फिल्म जगतका सुन्दर जोडीको चाहिँ प्रस्तुति रहेछ, उहाँहरूको हात रहेछ, उहाँहरूसँगै खेल्न र उहाँहरूको टिममा जोइन हुने एउटा मौका पनि रहेछ र मैले यो मौकालाई गुमाइनँ। सानो रोल उहाँहरूसँग को फिल्ममा उहाँहरूसँग साथ लिनको निम्ति पनि र साथ दिनको निम्ति पनि म जोइन भएँ र यो फिल्म यहाँहरूको मन मस्तिष्कमा बस्न सफल होस् र यहाँलाई पूर्ण मनोरञ्जन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्छु।
छोटो भन्नु पर्यो।
असाध्यै छोटो।
ओके, सो मैले निश्चलको इन्टरभ्यू ल्याएको थिएँ पवनकालीमा। म 8 महिनाको प्रेग्नेन्ट थिएँ अनि ऊ म प्रेग्नेन्ट थिएँ भनेर ऊ लाइक हुन्छ नि, लाइक उसले सोचेको थिएन रहेछ सुटिङमा आउँदा चाहिँ म प्रेग्नेन्ट थिएँ भनेर, किन म जहिले नै प्रेग्नेन्टै देख्थेँ। सो पछि पनि उसले बच्चा कस्तो छ भनेर सोधेको थियो, भुइँचालो सुइचालो भयो बाबु जन्मिँदा। सो मलाई निश्चलसँग चाहिँ एकदम काम गर्न मन थियो नेपालमा, कोसँग गर्नु पर्यो भने एउटा चोइस पायो भने निश्चलसँग भनेर, तर कुनै पनि सिन निश्चलसँग छैन मेरो, तैपनि I got to work with him. अनि एकदम रमाइलो फिल्म बनाएको छ। It's overall a beautiful package, रमाइलो छ, मेसेज छ, अनि I think the film will do good. तपाईँहरूले राम्रो मेसेज अडियन्सहरूसम्म पुऱ्याउनु भयो भने I think amazing हुन्छ। Thank you. अलिकति कुरा गरेन भने त अब हाम्रो पेमेन्टहरू अरू फिल्महरू आउँदैन नि त, सो कुरा गर्नै पर्यो होइन। सो शङ्कर दाई र मेरो चिनजान चाहिँ कबड्डी कबड्डी कबड्डीदेखि भएको हो। त्यो बेलामा चाहिँ उहाँले मलाई दिदी भन्नुहुन्थ्यो, अहिले चाहिँ प्यारी मेरो मायालु मान्छे भन्नुहुन्छ होइन। यो परिवर्तन कसरी आयो मलाई थाहा छैन। सो उहाँले चाहिँ मलाई फोन गरेर फिल्म खेल्नै पर्छ, मेरो लागि खेल्नुपर्छ भन्नुभयो क्या। अनि मैले तिम्रो लागि किन खेल्ने, खेल्ने भए म निश्चल स्वस्तिमाको लागि खेल्छु भन्दा मेरो कपालै भुत्लाएर मेरो लागि नखेल्ने भनेर कपाल तान्नुभयो। अनि मैले त एक दिन थुनाउँछु है तपाईँलाई भनेर भनेको थिएँ होइन। So I think overall amazing team, रमाइलो भएको थियो। अनि so I think we enjoyed it है। हाम्रो मेघौलीको stay was very beautiful, lovely. गर्मी थियो तर तपाईँहरूले फिल्ममा देख्न सक्नुहुन्छ हामीले कति इन्जोय गऱ्यौँ भनेर, अनि तपाईँहरूले पनि फिल्म इन्जोय गर्नुहुन्छ।
इन्डस्ट्री। अनि म नाटकहरू गरिरहेको थिएँ अनि सर्ट फिल्महरू गरिरहेको थिएँ। अनि I'm very glad that Swastima the, Nishchal दाई अनि विजय बराल दाईले मलाई चान्स दिनुभयो फिल्म इन्डस्ट्रीमा घुस्नको लागि चाहिँ। अनि एकदम रमाइलो भयो experience. I think one I'm the youngest, अनि it's been त्यो कस्तो चुलबुल हुन मन लाग्ने यताउति स्पेस थियो क्या, अनि एकदम रमाइलो भयो, एकदम खुल्न पाएँ म। अनि yeah, I think the film will do pretty good. एकदम रमाइलो छ फ्यामिलीको लागि स्पेसली, अनि त्यही हो, एकदम रमाइलो।
Thank you.
एकदमै नयाँ मान्छे हो इन्डस्ट्रीको लागि। अनि सबभन्दा पहिला चाहिँ निश्चल दाई, स्वस्तिमालाई चाहिँ एकदमै हार्टफेल्ट thank you मेरो साइडबाट एउटा भन्नै पर्छ, मैले छुटाउनु मिल्दैन, किनकि यसरी जुन रूपमा अभिषेक, म लगायत अरू पनि नयाँ कलाकारहरू यो फिल्मबाट यसरी आएको छौँ, यसको लागि चाहिँ रिस्क उठाइदिनु भएकोमा अनि यसरी हामीलाई चान्स दिनुभएकोमा चाहिँ एकदमै त्यो एउटा लामो समयसम्म विश्वास गर्नलाई गाह्रो भयो आफैलाई पनि, तर एउटा पोइन्ट पछाडि फेरि फ्यामिलियर भएर एकदमै रमाइलोसँग काम गरेको छौँ। फिल्मको बारेमा अब ट्रेलरै हेरौँ। Thank you so much.
Bahadur, बाउछोरीहरू भरमग्दुर छौँ, तपाईँहरूले मजा लिन पाउनुहुन्छ, बाउछोरीको इमोसन पनि भेट्नुहुन्छ, खुसी भेट्नुहुन्छ, दुःख भेट्नुहुन्छ। निश्चल दाइसित पहिले पनि घामर्सेरीमा सँगै काम गरेको, उहाँसित दोहोऱ्याइ दोहोऱ्याइ काम गर्न मन लागिरहेको छ। एउटा राम्रो अभिभावक पनि हुनुहुन्छ, त्यो अर्थमा पनि खुसी लाग्छ। हाम्रो सजन भाइ, आकाश भाइ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, विश्वास गर्नुभयो यो फिल्मको लागि।
बनाउने प्रयास गरेका छौँ। अब त्यसले गर्दा म चाहिँ गजेन्द्र भनेर त्यो पार्टमा छु। त्यसले गर्दा फिल्म एकचोटि सबैजनाले हेर्नुहुन्छ होला भन्ने आश गरेका छौँ। ल अब के बोल्ने,
म चाहिँ सिमरन खड्का। हजुर, मेरो लागि चाहिँ यो ड्रिम कम ट्रु मोमेन्ट भइरहेको छ, किनभने हामी चाहिँ क्लासमा जहिले पनि स्वस्तिमा दिदीको पर्फर्मेन्स चाहिँ हामी कपी गर्थ्यौँ क्या क्लासमा। अनि मलाई फर्स्टमा चाहिँ बिलिभ लागिरहेको थिएन स्वस्तिमा दिदीको मुभीमा खेल्न पाउन के अरे पाएँ भनेर। अनि त्यसपछि एकदमै रमाइलो भयो। दिदी चाहिँ मलाई स्टारवाला केही पनि लागेन। स्वस्तिमा दिदी चाहिँ एकदमै मेरो लागि एकदमै दिदीले मलाई एकदम इजी गराइदिनु भयो, एकदम रमाइलो भयो, सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो। अनि धेरै कुराहरू मैले सिक्न पाएँ। अनि सबैजनालाई thank you, हाम्रो director sir, Sajan sir, Akash sir अनि शङ्कर पाण्डे दाई हजुरलाई पनि thank you, अनि निश्चल सर, हाम्रो सबैजना टिमलाई thank you.
नमस्ते, म कलाकार रक्षा थापा। धेरै जसो सबै कुरा त सबैजनालाई भनिसक्नुभयो। अनि I'm really grateful to be a part of this team. अनि I'm thankful to the entire team for believing in me. Nishchal दाई, स्वस्तिमा the, Vijay sir, आज होइसिन, शङ्कर दाई, आकाश दाई, सजन दाई गरिदिनु भयो क्यारेक्टरको लागि। अनि I think the movie will do great. अनि हामीले धेरै सक्दो राम्रो काम गर्न खोजेको छौँ जस्तो लाग्छ मुभीमा। अरू त हजुरले हेरेरै भनिदिनु होला कस्तो लाग्यो भनेर है त। Thank you so much.
Hello, नमस्कार सबैजनालाई। त्यो धेरै चिजहरू त केही खासै भन्नुपर्ने छ जस्तो लाग्दैन। एउटा फिल्म हेर्दाखेरि पनि हामीले यो अहिले जुन ट्रेलर हेर्नुभयो होइन, अस्ति नै निकालेको टिजर ट्रेलर थियो होइन, त्यसैको एक्सटेन्डेड भर्जन निकालेर चाहिँ फिल्म चाहिँ कुन जनरमा बनेको छ होइन, फिल्मले के विषय उठान गरेको छ र कुन पेसमा फिल्म गइरहेछ, हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो अनुभूति गराउँछ भन्ने कुरा चाहिँ टिजर र ट्रेलरमा समावेश गर्न खोजेको थियौँ। भने त्यही भएर पनि एउटा फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई केही चिज रियल जस्तो, साँच्चैको हो जस्तो, कति चिजहरू साँच्चैको हुँदा हुँदै पनि हाँस उठिरहने, कति सिचुएसन्सहरू यस्तो यस्तो छन् जुन सिचुएसन्सहरू रिलेट गर्न मिल्ने खालको चिजहरू छ होइन। त्यो भएर पनि it's a fun filled film. फ्यामिलीसँग बसेर हेर्दाखेरि चाहिँ अझ धेरै इन्जोय गर्न सकिन्छ जस्तो लाग्छ, किनभने त्यो रिलेटेबल चिजहरू चाहिँ फ्यामिलीसँग बस्दाखेरिको रिलेटेबल चिजहरू चाहिँ एकदमै धेरै छ क्या। अनि बिहा गरिसकेकाहरूले पहिलाको धेरै कुरा सम्झेर इन्जोय गर्नुहुन्छ, बिहा गर्न बाँकीहरूले चाहिँ यो त अहिले नै मेरो लाइफमा भइरहेछ भनेर धेरै कुरा उहाँहरूलाई रिलेट हुन्छ होला जस्तो लाग्छ। त्यही हो, के भन्नु। ए सबैजना आइदिनु भयो, thank you so much. अनि मैले के खाइरहेको के भने खासै अदुवा हो, अलिक एकदमै घाँटी खोकी लागेको लागेको छ, त्यही भएर पानी र त्यो खाइरहेको।
नमस्ते यहाँ उपस्थित सबैजनामा। Thank you so much for coming, friends from media, हाम्रो फिल्म मेकर्सहरू पनि हुनुहुन्छ, मिन्दालाई देखिरहेको छु मैले यहाँबाट। Thank you so much, एकदमै सर्ट इन्फर्मेसनमा पनि आइदिनु भयो। सुरबिन दाई, thank you so much for everything. Rabin, thank you so much. यहाँ मैले ठ्याक्क जो जसलाई देखेँ उहाँहरूलाई म त thank you भन्न चाहन्छु। उहाँ उत्सवलाई पनि हाई भने, उत्सवलाई त मिडिया, फ्रेन्ड्स फ्रम मिडिया भन्छ कि हाई नगर्नुहोस् अब, त्यसमा भन्नुभयो तपाईँ पनि। हामीलाई सबैजनालाई thank you so much for coming. र निश्चलले भनि नै हाल्यो, हाम्रो एक्सटेन्डेड लास्ट टाइमको टिजर ट्रेलर थियो, एक्सटेन्डेड ट्रेलर जस्तो। अनि अब लास्ट टाइम हामीसँग अलिकति सर्ट टाइम भएको भएर मैले बिहाइन्ड the cinema कसरी जोडिन पुगेँ फिल्ममा भनेर खासै कुरा गर्न पाएको थिएन। मलाई चाहिँ लगभग 1.5 वर्ष जस्तो अगाडि नै होला, 1.5 वर्ष भइसक्यो जस्तो लाग्छ, आकाशले फोन गरेर, आकाशसँग चाहिँ मैले अब उता दिमाग खराबको राइटर पनि भयो, चपला हाइटमा पनि एज अ को राइटरै थियो, अनि त्यसरी भेट भएको थियो। अनि एकचोटि मलाई एक दिन फोन गरेर आकाशले एकचोटि तिमीसँग भेट्नुपर्ने छ, एउटा फिल्म गर्न लागेको मैले भनेर भन्यो। म भेट्न गएँ। त्यसपछि उसले फर्स्टमा चाहिँ मलाई यो फिमेल सेन्ट्रिक फिल्म हो, तिमीलाई मनपर्छ होला भनेर भन्यो। अनि ठ्याक्क मैले चिसो मान्छेहरू गरेर आएको, अनि अलिकति फिमेल सेन्ट्रिक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि अलिकति इन्टेन्स, अलिकति हाम्रो अब आइरहेको फिल्महरू फिमेल सेन्ट्रिक भन्ने बित्तिकै त्यस्तो खालको हुन्छ, त्यो जनरमा बनेको हुन्छ। अनि मैले चाहिँ भर्खर पनि चिसो मान्छे गरेको थिएँ, म स्योर थिएन भनौँ न, त्यति बेलासम्म म स्योर थिएन। मलाई आकाशले तिमीलाई मनपर्छ होला भनेको चाहिँ मलाई याद छ। अनि म स्क्रिप्ट चाहिँ लान्छु, अब अलिक टाइममा पढ्छु, अहिले पढिहाल्दिनँ भन्ने जस्तो मलाई फिल भएको थियो। मसँग अरू दुई तिनवटा स्क्रिप्ट पनि पढ्नुपर्ने थियो त्यही टाइममा। अनि ठ्याक्क मलाई स्टिल अझ पनि याद छ, बेडको तल दुई तिनवटा स्क्रिप्ट थियो। अनि अर्को स्क्रिप्ट पढ्न लागेको थिएँ, मैले अलिक अन्डरस्टिमेटै गरेर हो त्यति बेला। म एकचोटि एक दुई पेज पढ्छु त कस्तो रहेछ भनेर मैले स्क्रिप्ट निकालेर पढ्न लागेँ। वान गोमा मैले, निश्चल पनि थियो सँगै, म हाँस्दै पढिरहेको थिएँ script for the very first time होला म स्क्रिप्ट पढ्दाखेरि त्यसरी हाँस्दै पढिरहेको थिएँ। अनि 1-1.5 घन्टासम्म मैले स्क्रिप्ट वान गोमा सकाएँ। निश्चलले रमाइलो रहेछ क्या स्क्रिप्ट, हाँसे हाँसै जस्तो भनेर बनाएको थियो। अनि त्यति बेलासम्म निश्चल चाहिँ थिएन, त्यति बेलासम्म केही पनि थिएन। उसले फिल्म गर्न लागेको मात्रै भनेको थियो मलाई, एज एन एक्टर मात्रै उसले मलाई अप्रोच गराएको थियो। अनि भनौँ न कुनै न कुनै टाइममा बिहाइन्ड the scene काम गरिन्छ होला, प्रड्युस पनि गरिन्छ होला, आफूलाई मनपर्ने सब्जेक्ट या मलाई चाहिँ यो फिल्म चाहिँ हुन्छ नि यस्तो स्टोरी चाहिँ देखाउन सकिन्छ धेरैभन्दा धेरै मासमा भने जस्तो लाग्यो भने चाहिँ प्रड्युस गरिन्छ होला भन्ने थियो। तर त्यही टाइममा गर्छु भन्ने त्यस्तो सोचेको थिएन। मैले निश्चललाई let's produce this film भनेर भने। अनि उसले भोलिपल्ट आकाश र सजनलाई भेटेर नरेसन सुनिसकेपछि ल गरौँ न त भनेर हाम्रो कुरा भयो। सो मैले एकचोटि भन्ने बित्तिकै गएर भोलिपल्ट गएर सुनेर यहाँले यस भनिदिनु भएको one, thank you very much.
Option थियो र
अब कमेडी भन्दा युजली हाम्रो चाहिँ अलिकति डायलग ओरिएन्टेड कमेडीहरू भइरहेको हुन्छ हामीले हेरेको फिल्म सिनेमाहरू होइन। यो चाहिँ एकदमै सिचुएसनल कमेडी र जुन कन्टेन्टमा फिल्म बनाएको छ, जुन सब्जेक्टमा फिल्म बनाइएको छ, म आफै एज अ लेडी पनि, हुन त मेरो चाँडै बिहा भयो 20 वर्षमै, मैले कहिले त्यो प्रेसर त फिल गर्न पाउँदै पाएन होइन, टाइममै बिहा भयो, मैले प्रेसर कहिले पनि फिल गर्न नपाएको भएर मेबी म त्यति रिलेट नगरौँ न, तर मेरो जति पनि साथीहरू हुनुहुन्छ अहिले जो चाहिँ 30को अराउन्डमा, किन म आफै पनि 29 वर्ष, ठ्याक्क 29 वर्ष पुगेँ म सिनेमामा पनि मेरो क्यारेक्टर 29 इयर्सकै छ।
टाइममा बिहा भयो के?
अनि मेरो वरिपरिको साथीहरू सबैजना 21, 29 नै हुनुहुन्छ, प्रायः 30 हुनुहुन्छ कतिजना। अनि उहाँहरू अनम्यारिड भएको देखेर चाहिँ उहाँहरूले त पक्कै पनि रिलेट गर्नुहुन्छ यो फिल्म भन्ने मैले फिल गरेँ। भनौँ जुन हिसाबको हाम्रो साउथ एसियन सोसाइटीमा चाहिँ अलिकति केटी मान्छेहरू, केटा मान्छेहरू पनि, तर केटी मान्छेको हकमा अझ 30 वर्ष पुगेको भनेको चाहिँ ल पापै गर्नु लाग्यो, अब यसलाई त कहीँ पनि बिक्दैन भन्ने अझ वर्ड्सहरू युज गरिन्छ होइन। सो त्यो एउटा रमाइलो फ्यामिलीको लागि बनाएको सिनेमा हो। यहाँहरू आएर, सरी अडियन्सहरू आएर चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ, स्पेसली फ्यामिलीहरूसँग। हामीले दसैँमा रिलिज गर्न खोजेको कारण पनि एउटा यही नै हो, किनकि हाम्रो पहिला चाहिँ दसैँमा रिलिज गर्ने कि नगर्ने भन्ने नै डिस्कसन हुँदाखेरि होइन, यो दसैँमा रिलिज गर्नुपर्छ, किनकि अडियन्सहरूले पनि आफ्नो फ्यामिलीसँग फिल्म हेर्ने समय भनेको चाहिँ हिस्ट्रीमा पनि हेर्दाखेरि दसैँको टाइममा हो होइन। सो त्यो हामी दसैँ टार्गेट गरेको कारण पनि त्यही हो। र सज्जन र आकाशलाई पनि thank you very much भन्न चाहन्छु for such a beautiful story. र उहाँहरू जसरी मिहिनेत गर्नुभएको छ, भनौँ न फर्स्ट टाइम हो भनेर अझ त्यो प्रेसर लिएर काम गर्नुभएको छ, जति स्टडी गरेर जति प्रेप गरेर काम गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै कमेन्डेबलै हुनुहुन्छ उहाँहरू। र thank you very much भन्न चाहन्छु फेरि पनि। र हाम्रो टिमको सबै एक्टर्सहरूलाई फेरि पनि लास्टमा पनि मैले भन्छु कि फेरि पनि धन्यवाद, जसरी यहाँहरू एकदमै कोअपरेटिभ भएर काम गरिदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो दुईजना एक्जिक्युटिभ प्रड्युसर्सहरू शङ्कर पाण्डे र फिरोज दाईलाई धन्यवाद भन्न चाहन्छु, यस्तो सजिलो गरी काम सकाइदिनु भयो है। राजन दाईलाई पनि thank you very much. हाम्रो एकदम पोस्टको काममा सबै राजन दाईले यस्तो मजाले ह्यान्डल गरिदिइरहनु भएको छ, thank you very much. र मैले अस्ति पनि भने I'm very proud of my team. मैले जुन हिसाबको हामीले फिल्म गर्ने भनिसकेपछि टिम अप गऱ्यो, त्यो टिम अहिले मलाई हेर्दाखेरि एकदमै प्राउड फिल हुन्छ। र yeah, thank you very much.
यो बिहेसँग सम्बन्धित छ। अनि निश्चलले चाहिँ बिहेका लागि भनेर कतिजना केटी हेरेको थियो, घरमा कति कुरो भएको थियो, अनि कतिलाई बोलेको पनि थियो होला अथवा भेट्ने बिहे गर्ने पनि कुरो थियो होला, अथवा तयसम्म कति भएको थियो, अलिकति सुनौ न थोरै। नढाँटिकन।
हो, छेउबाट आयो, म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस्, केही भन्न हुन्छ अब हुँदैन नि त।
भनेर भनेर टाल्दिने, आन्सरै नदिने।
होइन, नरेश दाइले यहाँ मलाई कुटा खुवाउन बोला जस्तो लागिरहेछ मलाई होइन, यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। त्यस्तो प्रेसर चाहिँ थियो दाइ। मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन। म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकोहोरो भएर लागिरहेको थिएँ होइन। अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। अनि म आफूलाई त म हुन्छ नि लगभग फिल्म बनाउँदाखेरि 29-30, म पहिलो फिल्म बनाउँदाखेरि नै लुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ होइन। अनि जता गए पनि बिहाको कुरा गर्थेँ होइन। अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिइनँ क्या। म त काम गर्नु छ, अझै यो गर्नु छ त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो। अनि सुटिङ कता जान पाए हुन्थ्यो, फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो होइन। अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। अनि दिक्क पनि लाग्यो एउटा पोइन्टमा गएर। तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै न कुनै बेला घुसिहाल्दो रहेछ। अनि एक्लै बसिहालेछु, साँच्चै त है अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला, पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई, त्यसलाई बोलाएको थिएँ मैले, हाम्रो माननीय सांसद वृन्द कठायत मेरो बधाई हो। अनि उसैले कुरा निकालेको थियो। अब त्यही हो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थियो भनेर भन्छ। अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ, म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु, त्यस्तो हो नि। सो यस्तै थियो त होइन। तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै होइन। अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही त्योभन्दा धेरै नपुऱ्याउँदै उता
राम्रो छ यो उत्तर। निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ।
यो जिस्काउने कुराहरू बुढाबुढीमा हामीहरूमा चलिरहन्छ यस्तो कुराहरू होइन। अनि कुनै पनि स्क्रिप्ट मन नपरे त म फिल्म बनाउँदै बनाउँदिनँ, चाहे त्यो मेरो बाबुले नै किन लेखेको नहोस् होइन, म सकिँदैन क्या। किन भन्दाखेरि आफूलाई जे चिज मन पर्दैन या जुन चिजमा चाहिँ केही राम्रो चिज हुन्छ जस्तो लाग्दैन त्यो फिल्म म आफै हेर्न सक्दिनँ भने मैले बनाएर तपाईँहरूलाई देखाएर के गर्नु बेकार। सो त्यो भावनालाई पनि गर्नुभयो भने कतै मिलाउनु भयो भने केही मिल्यो भने होला, तर म चाहिँ त्यतातिर जाँदा पनि जाँदिनँ। मलाई त्यो कुरालाई लिएर हामी मिलाएर
मिलाउने मान्छे चाहिँ आउनुभयो।
खोइ ए अँ ज्योतिषै आउनुभएछ त, ए लमी।
लमी हाम्रो
अनि त्यस्तो त मलाई याद भएअनुसार चाहिँ त्यस्तो भएन होइन। सायद चिनाहरू चाहिँ खोज्नु चाहिँ भएको थियो। अब उहाँहरूले किनभने बुवा आमाहरूले जे जुन जुन चिजमा विश्वास गर्नुहुन्छ, जे आस्थामाथि विश्वास गर्नुहुन्छ होइन, त्यो चिज चाहिँ मैले यो नगर्नु त्यो नगर्नु भन्दिनँ। म आफ्नो तर्फबाट चाहिँ मलाई के चिजमा कम्फर्टेबल लाग्छ त्यो चिजहरू चाहिँ गर्ने गरेको छु। तर त्यसरी मैले उयो चाहिँ देखाएन। तिमीले
होइन, हामीले नदेखाउने भनेर नि नदेखाएको थियो जसलाई हामीले चाहिँ पछि मलाई फ्यामिलीको त थाहा भएन, तर हामीले चाहिँ चिना देखाउने जस हामीले दुईजनाले चाहिँ त्यस्तो चिना देखाउनुपर्छ भन्ने नदेखाउने नै भने जस्तो लाग्यो।
माइक दिनु, माइक।
फ्यामिलीमा पनि नदेखाउने चिना देखाउनु पर्दैन भने जस्तो लाग्यो। पछि I don't know, दुईजनाले दुईवटा फ्यामिलीबाट देखाएको भए थाहा भएन, नभए त्यसरी हामीले चिना देखाउनुपर्छ भनेको चाहिँ मलाई याद छैन।
अलिकति अब थोरै बिजनेसको कुराहरू गरौँ न, जस्तो ओभरसिज मार्केटमा कतिको डिमान्ड भइरहेछ, फिल्म अहिलेसम्म कहाँ कहाँ सोल्ड आउट भइसक्यो होइन, र सँगसँगै यो फिल्मको इन्भेस्टमेन्ट र नेपालमा चाहिँ यसले कतिसम्मको चाहिँ बिजनेस गर्ला एउटा प्रेडिक्सन टिमले पनि गरिरहेको होला नि त, यो विषयमा पनि चर्चा गरौँ न थोरै।
गरौँ, अवश्य गरौँ।
गरौँ, के के भइरहेछ?
अनि भइरहेको त फिल्म हामीलाई चाहिँ फिल्म राम्रोसँग बनोस् र चलोस् भन्ने किसिमले नै फिल्म बनाइरहेको छौँ। अहिलेको फिल्मको जे जति कन्टेन्ट पनि आइरहेछ सबैले एटलिस्ट राम्रै रूपमा लिइदिरहनु भएको छ। अनि यो अहिले फिल्मको चाहिँ लगभग बाहिरको चाहिँ जापान अनि अस्ट्रेलिया, अमेरिका, अर्को कहाँ थियो तिनवटा चारवटा क्यानाडा, यो देशहरूमा चाहिँ लगभग कुराकानी भइसकेर अब फाइनल स्टेजेसहरूमा छ होइन, त्यो कन्ट्र्याक्ट यहाँमा गर्ने। अनि अब अरूतिरको चाहिँ आउँदै गयो भने कुरा हुँदै जाला, तर अहिलेसम्म फिक्स भएको देशहरू चाहिँ यिनीहरू हो होइन, जहाँ चाहिँ अब हामीले फर्दर प्रोसेसिङ अब उहाँहरूको तर्फबाट के के हुन्छ त्यो अनुसारले फिल्म लाग्दै जान्छ। अनि मेन हामी फोकस चाहिँ धेरै नेपालभित्र गरिरहेको छौँ, किन भन्दाखेरि यो फिल्म हामीले जसरी बनाएको छौँ यो एकदमै बिग बजेट प्रोडक्सनको उयो पनि होइन। हाम्रो लगभग बिग बजेट भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाउँ भन्दा भन्दै पनि 2-2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ होला।
मिन दाइले त्यहाँबाट हेरेर 2 करोडमा फिल्म बन्छ र भन्दै हुनुहुन्छ है।
मिलले 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै होला।
अब यो 2 2.5 करोडको बजेटमा स्वस्तिमाजीको फी चाहिँ जोडिएको छ कि छैन? एज ए प्रोड्युसर त हो उहाँ, होइन?
सबै नभन्छ नि हजुर, कहाँ 2 करोड भन्ने सबै भन्ने हो त सोध्ने बित्तिकै। उताबाट सोध्ने हजुर भनिराख्ने होइन नि त।
होइन, भएको चिज त भन्नुपर्छ।
होइन, भएको कुरा कति भन्नु हुँदैन नि। थाहा छैन।
अरू के थियो? अब यहाँ कस्तो गर्ला भन्ने कुरा सोद्धा त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामी
गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड स्वस्तिमा भए त के भन्थ्यो होला, अब खै केटै खोजिरहेको हुन्थ्यो होला है को भनेर त्यस्तो थाहा भयो नि। तर म म्यारिड भएको भएर चाहिँ तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टरीमा चाहिँ म बिहा गरेँ भन्थ्यो होला।
सो जसरी अब हरेक केटीहरूले चाहिँ एउटा फ्यान्टेसाइज गर्छ नि त होइन, यस्तो खालको प्रपोजल होस् मेरो पार्टनरबाट चाहिँ हुन्छ, फ्युचर पार्टनरबाट चाहिँ यसरी प्रपोज।
फ्यान्टेसीको कुरै नगर्नु मेरो लाइफमा।
त्यही भएर प्रपोजल के आयो त्यस्तो रोमान्टिक वाला विवाहको लागि कस्तो प्रपोजल थियो उहाँको?
मिलाएर के भन्नु?
म मिलाएर भन्छु। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएका थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार।
त्यही भन्नु, त्यही कपी पेस्ट।
हजुर हजुर,
सुनिदिनु, क्वेसन सुनिदिनु।
होइन सानो छ स्वर, तर मैले सुनिसकेँ।
बिहेको कुरा हामीले धेरै गऱ्यौँ र बिहे भएको टाइम धेरै पनि भयो। यो सायद रेगुलर पार्टको सिनेमा बन्ला पनि, फेरि विवाहपछिको मेन पाटो भनेको सन्तान पनि हो। यहाँलाई आजकल चाहिँ सन्तानको कतिको प्रेसर आउँछ भनेर छिमेकीहरूबाट, आफन्तहरूबाट कति क्वेसनहरू आउँछ?
होइन, मलाई त आइरहेको हुन्छ यो कुराहरू होइन, स्पेसली फ्यामिली मेम्बर्सहरू भेट्दाखेरि, रिलेटिभ्सहरू भेट्दाखेरि पहिला बिहाको जसरी कुरा आउँथ्यो, बिहा लगत्तै चाहिँ सन्तानकै कुराहरू नै आइरहेको हुन्थ्यो। अनि त्यही भएर पनि म घरै धेरै बस्छु।
घर धेरै बसेर झन् हुनु पर्ने हुन्छ, घर धेरै बसेर झन् हुनुपर्ने छैन भन्दाखेरि।
त्यही त, त्यही चिज, त्यो एउटै आन्सरमा धेरैवटा आन्सरहरू थियो क्या, जसलाई के के कसरी बुझ्नु मन लाग्छ ठ्याक्क त्यसरी बुझ्नु पाइन्छ नि त।
हजुर यसो नभन्दै न, फेरि भोलि प्रेग्नेन्सीको न्युज आयो भने त हिँडेको हिँडै जस्तै पनि कसरी बच्चा जन्मायो भन्ने क्वेसन आउला।
कति बज्यो? ए हजुर,
यो फ्यामिली, यो हाम्रो फिल्म फ्यामिली फिल्म हो, यो हाम्रो यो इन्टरभ्यू पनि फ्यामिली बनाऊ अलिकति।
यो जहाँसम्म मलाई लाग्छ हामीले मिलेर नै कास्टिङहरू गरेका थियौँ होइन। अनि कति कुरामा चाहिँ किनभने उनीहरूले सुरुमै भन्दाखेरि स्वस्तिमालाई उयो गरेर मलाई त यो स्पेसिफिक रोल भनेर भने पनि थिएन उनीहरूले त्यतिखेरसम्म पनि, एज अ प्रड्युसर मात्रै थियो। बिस्तारै हामीले स्क्रिप्टमै पहिला काम गरिरहेको थियौँ र कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ, उनीहरूले नाइ भनेनन्।
अप्सन थियो र अरू के?
ट्र्याक्टर कुदाइरहेछ, आरामसँग स्कुटर कुदाइरहेछ। विजय यहाँ भइदिएको भए विजयले अझ राम्रो भन्थ्यो। उसले कतिवटा केरा त्यो हुन्छ नि, केरा कतिवटा बोकेर, हामीले कतिवटा केरा किनेको थियौँ पाण्डेजी?
150 भन्दा माथि।
150 भन्दा माथि केराको बोट त्यो सिनको लागि किनेको थियौँ। त्यो चाहिँ गनिएको र पैसा तिरिएको, अझ उहाँहरूले फ्रीमा दिएको अझै धेरै युज भएको छ।
फ्रीमा त गनेकै छैन, पैसाको मात्रै गन्ने हो।
होइन, पैसा परेकोमा त त्यति बोटहरू चाहिँ युज भएको थियो हामीले। भनेपछि उसलाई त्यो काँधमा त्यो झुन्डाएर स्कुटर चलाएर एकजना होइन दुईजना होइन तिन तिनजना राखेर कति दिनसम्म त्यो चेस सिक्वेन्सहरू गरिरहेको थियौँ। गर्मी कति भइरहेको थियो भन्ने कुरो यहाँ एसीमा बस्दाखेरि फिल पनि नहुँदो रहेछ होइन। तर त्यस्तो यस्तो कुराहरू थियो। मलाई चाहिँ गर्मी एकदमै गाह्रो बनाउँछ, मेरो प्रेसर डाउन गरिदिइहाल्छ। अनि त्यही भएर पनि जीवनजल म्याक्सिमम् प्रयोग गरिन्थ्यो। तर अरू अरू त्यस्तो खासै गर्मीले फरक पर्ने मान्छे म बाहेक अरू त मैले सेटमा कोही पनि देखिनँ।